हो दर्शकवृन्द, बिचरा सोझी देवीलाई मार्नको लागि देवीको परिवारले मासुमा विष मिसाएर देवीलाई लगेर दिन्छन् र देवी पनि आफ्नै नन्दले ल्याइदिएको मासुमा सँगै नगरी भक्काभक खाने तयारी गर्छिन् र नन्द त्यहाँबाट हिँड्ने बित्तिकै देवीले त्यो मासुको थालमा थोरै चिउरा मिसाएर खाने तयारी गर्छिन् र एक गाँस के मुखमा हालेकी थिइन्, देवीलाई बमिट हुन खोज्छ र त्यहाँबाट देवी बाहिर निस्किन्छिन्। बाहिर निस्किएर बमिट गर्दै हुन्छिन् र बमिट गरेपछि देवीले सम्झिन्छिन्, यो पेट बोकेपछि धेरै गाह्रो हुँदो रहेछ, केही खान मन लागेको कुराहरू पनि खान नसकिँदो रहेछ, बमिट भको भकै गरेर म त हैरान हुने भएँ भनेर देवीले मनमा नै सोचिरहेकी हुन्छिन् र अब गएर भक्काभक मासु चिउरा खाने हो भन्दै पुनः छिर्दा कुकुरले देवीले खाँदै गरेको मासु र चिउराको थाल घोप्ट्याइसकेको हुन्छ। जसको कोही हुँदैन उसको भगवान हुन्छ भने झैँ देवीलाई कुकुर भगवान बनेर आएर देवीले खाँदै गरेको खाना घोप्ट्याइदिएर देवी बाँच्न सफल भइन्। र उता देवीको परिवार भने एकदमै ठुलो तनावमा छ, किनकि देवी त्यत्रो विषसम्म पचाउने रहेछ, अर्थात् त्यत्रो विष हालेको मासु खाएर पनि देवी किन मरिन त, यसो हेर्न जाजा छोरी भनेर आकाशकी आमाले देवीलाई देवीको घरमा पठाउँछिन् आकाशकी बहिनीलाई। तर आकाशकी बहिनी पनि देवीको घरमा आएर देवीलाई, भाउजू तपाईँको धेरै याद आयो अनि धेरै माया लागेर तपाईँलाई भेट्न आएकी, अनि अस्तिको मासु कस्तो थियो भाउजू, खानुभयो भनेर प्रश्न गरिरहेकी हुन्छिन्। र त्यतिखेर देवीले जवाफ दिन्छिन्, हेर्नु न नानी, खाने कोसिस गर्दै थिएँ, एक गाँस खाएको पनि थिएँ तर बमिट भयो र फेरि आएर खान्छु भन्ने सोचिरहेको थिएँ, कुकुरले लडाइदिएछ र खानै पाइन नि नानी भनेर देवीले आफ्नो नन्दलाई जवाफ दिन्छिन्। र नन्दले टेन्सन नगर्नुहोस् भाउजू, म तपाईँलाई अर्को मासु बनाएर ल्याएर दिन्छु भनेपछि देवीले पर्दैन नानी, म अब मासु खान छोडेको भनेर भन्छिन्। जसो तसो भगवानले बचाएका छन् देवीलाई। र त्यहाँबाट देवीको नन्द सिधै आफ्नो घर पुग्छिन् र घरमा पुगेर कुकुरले हो कि बिरालाले हो मासु घोप्ट्याएछ अनि कहाँबाट कुकुरले हो कि बिरालाले हो त्यसले खाँदै गरेको मासु चिउरा सबै घोप्ट्याएछ नि त आमा, अनि कहाँबाट मर्छ त त्यो? हुन त दुःख जति पाए पनि त्यसको साथमा भगवान रहेछन् भनेर बुझ्नुहोस्, किनकि मार्न भनेर दिएको विष मिसाएर पठाएको मासु खान खोज्दा खोज्दै कुकुरले लडाइदिनु घोप्ट्याइदिनु पनि त यो मामुली कुरा त होइन नि भनेर आफ्नी आमालाई सुनाइरहेकी हुन्छिन्। र आकाश पनि यो देवीलाई केही गर्दा नसकिने भयो, अब के चाहिँ गर्ने होला भनेर भनिरहेकी हुन्छिन्। र उता देवी घरबाट निस्केर गाउँ हुँदै जङ्गलको बाटो हिँडिरहेकी हुन्छिन् र त्यतिकैमा त्यही गाउँका एकजना काजी त्यही बाटो आइरहेका हुन्छन् र देवीलाई देखेपछि पुनः तिमीलाई म माया गर्छु र राम्रो तरिकाले तिमीलाई पाउन सकिनँ भने नराम्रो बाटो अपनाउन पनि तयार छु भन्दै देवीलाई धम्क्याउन खोज्छन्। र तपाईँले जस्तो सोच्नुभयो म त्यस्तो मान्छे होइन मुखिया बा, र तपाईँ मसँग किन यति साह्रो धेरै नराम्रो सोच्नुहुन्छ, तपाईँको पनि त छोरी छ भनेपछि अझ तैँले भनेको मान्दिनस् भनेर देवीलाई जबरजस्ती पक्रेर भुइँमा लडाउँछन्। र जबरजस्ती गरिरहेका बेलामा गाउँका एकजना व्यक्ति आएर होइन मुखिया बा तपाईँले के गर्नुभएको यो भनेपछि छोड हतार हतार केही गरेको छैन भन्दै मुखिया पनि उठ्छन् र देवी त्यहाँबाट उठेर भाग्न सफल हुन्छिन्। कस्तो निर्दयी र पापी रहेछ मुखिया पनि, बिचरा एकल महिला त्यसमाथि पनि पेट बोकेकी देवीमाथि यतिसम्म गर्न भ्यायो। यदि त्यो गाउँको मान्छे त्यहाँ नआइपुगेको भए के हुन्थ्यो होला? र ती मुखियाले अझ त्यो मान्छेसँग माफी माग्नु त कता हो कता, देवीसँग माफी माग्नु त कता हो कता, पुनः त्यो मान्छेलाई धम्क्याइरहेका हुन्छन्। यदि तैँले यो कुरा बाहिर भनिस् मात्र भने तँलाई म यो गाउँमा बस्नै दिँदिनँ, विचार गर भनेपछि मैले केही देखिनँ मुखिया बा भन्दै त्यहाँबाट ती व्यक्ति पनि आफ्नो बाटो लाग्छन् र कसैलाई नभन्नु भनेको छ भन्दै मनमा नै सोच्दै गएर गुम्बा दादा भएको ठाउँसम्म पुग्छन् र गुम्बा दादालाई सबै कुरा सुनाउँछन्। र त्यो सबै कुरा सुनेपछि देवीको नजरमा म गलत भएको छु उसको श्रीमानलाई कुट्न लगाएकै कारण, र अब देवीलाई यस्तो हुँदैछ भने म मुखियालाई छोड्दिनँ भन्छन्। र त्यहाँबाट गुम्बा दादा मुखियालाई खोज्न लाग्छन् र उता सरिता र सरिताको आमा भने खोलाको बगरमा गिटी कुटिरहेका छन्। र आमाले मरि मरि गिटी कुटेको देखेपछि सरितालाई पनि धेरै ठुलो टेन्सन हुन्छ र गाउँमा पैसा माग्दै हिँड्छिन् र केही पैसा लिएर आएर आमाको अगाडि सरिता बसिरहेकी हुन्छिन् र आमाले देख्छिन् सरिताको हातमा पैसा र यत्रो पैसा तैँले कहाँबाट ल्याइस् भनेपछि मैले यसरी मागेँ भनेपछि मागेर खानु राम्रो होइन छोरी, मैले जसोतसो तँलाई दुःख गरेर दुई छाक खुवाउन खोजिरहेको छु, किन यसरी भिख मागेर हिँड्छेस् भनेर आमा रुँदै कराउँछिन्। र उता सरिताको दाजु र भाउजू भने आमा र बहिनीको मृत्यु दर्ता बनाएर आमा र बहिनीको सारा सम्पत्ति आफ्नो नाममा पार्ने तयारी गर्दै वाडा अध्यक्षको घरसम्म पुग्छन् र वाडा अध्यक्षले पनि सबै कुरामा सहमत गराउँछन् र गाउँलेहरूले पनि सबैले साइन गरेर सरिताको दाजु र भाउजूलाई दिन्छन् र जग्गा पास गर्ने कार्यक्रम अगाडि बढिरहेको हुन्छ। र यता गुम्बा दादा बाटोमा मुखियालाई खोज्दै हिँडिरहेको बेला मुखियाको छोरीसँग जम्का भेट हुन्छ र मुखियाको छोरीको बाटो छेक्छन् र मुखियाको छोरीले होइन तपाईँ को हो र मेरो बाटो किन छेक्दै हुनुहुन्छ भनेर प्रश्न गर्छिन्। होइन तिमी ती पल्लो गाउँको मुखियाको छोरी होइन, किनकि म तिमीलाई धेरै माया गर्छु र मन पराउँछु, त्यही भएर बाटो छेकेको भन्छन्। र त्यो सुनेपछि यदि मलाई मन पराउनुहुन्छ भने मेरो बाबा सामु आएर माग्नुहोस्, मेरो बाटो नछेक्नुहोस् भनेर त्यहाँबाट हिँड्छिन्। र त्यो सबै मुखियालाई चेताउन अर्थात् महिलामाथि गलत नजर लगाउँदा कस्तो हुन्छ भनेर महसुस गराउनको लागि गुम्बा दादाले यो नाटक गरिरहेका छन्। मुखियाको छोरीलाई जालमा फसाएर मुखियाको आँखा अगाडि मुखियाको छोरी घुमाउने सोच बनाउँछन्। र त्यो देखेपछि मुखियाले के भन्छन् होला त? र उता सरिताको दाजु र भाउजूले जग्गा पास गर्न आँटेका थिए, त्यो के हुन्छ होला त? र देवीलाई हातपात भएको कुरा देवीले गाउँमा भन्छिन् होला त? त्यो भने अर्को भिडियोमा बताउने बाचाका साथ यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस् त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।